पशुपति क्षेत्र विकास कोषको ऐनले स्थानीय चिन्दैन। अहिले 82 सालमा बन्दै गरेको स्थानीय यो ऐन पनि बनाउँदै गर्दा स्थानीयसँग सरसल्लाह गरेर सहकार्य गरेर बनिराखेको अवस्था छैन। यो एकदम खेदजन्य दुःखजन्य कुरा। र 2076 सालको कोभिडले संसार आक्रान्त भएको बेलामा पशुपति क्षेत्र विकास कोषलाई पशुपतिको गुरु योजना बनाउने एउटा आतुर बनेको थियो। संसार चाहिँ कोभिडले खतम भइराखेको बेलामा एउटा कोठामा बसेर गुरु योजना बन्दै थियो, बनाइँदै थियो र पास गऱ्यौँ भनेर त्यो श्रावण महिनाको मलाई 6 गते जस्तो लाग्छ, तल त्यो हाम्रो सुमार्गी भवन भन्छौँ हामीले, चाहिँ मनकाली भन्छौँ त्यो ठाउँलाई। अब एउटा सुमार्गी भन्ने व्यक्तिले त्यो बनाइदिएको नामले त्यो ठाउँको नाम नै सुमार्गी भएको छ, त्यो ठाउँको भवनको नाम नै सुमार्गी भएको छ। त्यहाँ चाहिँ त्यो गुरु योजनाको चाहिँ बारेमा चाहिँ जानकारी दिने भनेर राख्यौँ हामीले। त्यहीँ त्यो गुरु योजनालाई चाहिँ रोक्नुपर्छ, यसमा हाम्रो सहमति छैन। किन सहमति छैन भन्दा 4 वर्षको लागि नियुक्त भएर आउने सदस्य सचिवज्यूले एउटा व्यक्तिलाई दिएर बनाऊ भनेर दिएर 100 वर्षको गुरु योजना बनाउने, अनि त्यो 100 वर्षको गुरु योजनामा यहाँको भगवान् पशुपतिनाथ भएको यो ठाउँमा रहेको शिवलिङ्ग मात्र चाहिँ यहाँको संस्कार होइन, शिवलिङ्ग मात्र यहाँको सम्पदा होइन, यहाँ चलाउने जात्रा पर्व, यहाँ चल्ने धर्म संस्कृति, यहाँ बज्ने बाजागाजा, त्यो पनि त यो भित्रको संस्कार हो, संस्कृति हो। अनि यो चलाउने मान्छेहरूलाई चाहिँ यहाँ राख्नै नहुने, यहाँको यो बस्तीलाई चाहिँ यहाँ टिक्नै दिन नहुने जस्तो गरेर यहाँबाट चाहिँ लखट्ने गरी 100 वर्षको गुरु योजना बनाउँदै गर्दा यो सेतो पुल, रातो पुल, कालो पुल, हाम्रो अहिले बैजनी पुल भन्छौँ, भत्तेको पुल भन्थ्यो चारपुलभन्दा तलको, र यो हाम्रो ओम हस्पिटल अगाडिको पुल छेउबाट यी बस्तीहरू सबै खाली गर्ने गरी, सबै नै खाली गर्ने गरी यो बनेको गुरु योजना तत्कालीन रूपमा हामीले यसलाई रोक्नुपर्छ भनेर कुरा चलायौँ, स्थगित गर्नुपर्छ भन्यौँ, मान्ने कुरा गरेन र आन्दोलन गर्न बाध्य भयौँ। त्यो असोज महिना दसैँ अगाडिसम्म पनि हामीले त्यस्तो कोभिडमा 5जना मान्छे जम्मा हुँदैन भन्दै गर्दाखेरि पनि स्थानीय हजारौँको सङ्ख्यामा यो कोषको कार्यालय पुरै घेरेर बस्नुपर्ने बाध्यतामा हामीलाई पुर्यायो। त्यसरी त्यो स्थगन गर्न बाध्य भयो। हामीसहित बसेर पछि चाहिँ पुनरावलोकन गर्ने भन्ने कुरा भयो। मान्य त्यति बेला चाहिँ हाम्रो संस्कृत पर्यटन मन्त्री हुनुहुन्थ्यो योगेश भट्टराईजी, उहाँ भर्खर भर्खर मन्त्री हुनुभएको थियो। मन्त्रालयमा गएर कुरा नमिलेपछि मन्त्रालयमा पनि हामीले बहिष्कार गरेर निस्किनुपर्ने बाध्यता स्थानीयलाई बनाइयो। स्थानीयसँग यो कोष कहिले पनि आफ्नो भएन भन्न खोजेको मैले, खालि स्थानीयलाई लखेट्ने, यहाँबाट स्थानीय दबाएपछि चाहिँ कोषले गर्न सक्छ भन्ने कुरा गर्दै गर्दा अहिले बन्ने ऐनमा पनि स्थानीयको सहभागिता, स्थानीयको यसमा अधिकारको सुनिश्चितता चाहिँ क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ मान्य सभापतिज्यूले आज यहाँ आइदिनु भएको छ। सम्भवतः पशुपतिलाई चासो राखेर, यतिको चासो राखेर, यतिको मान्यज्यूहरूले यतिको समय दिनुभएको यो इतिहासमा पहिलोचोटि हो जस्तो मलाई लाग्छ। हरेक चिज यहाँ आउँदाखेरि त हामी सर्वाङ्ग सबै बिर्सिएर साधनाको रूपमा, साधकको रूपमा यो आउनुपर्ने ठाउँमा यहाँ आउने जो कोही पनि हिजोदेखि आजसम्मको हेर्नुहोस् त कति अप्ठ्यारो छ। दुईवटा सदस्य सचिवलाई जेलको निर्णय भएको छ, एउटा सदस्य सचिवलाई दुई दुई पटक अख्तियारले मुद्दा हालेको अवस्था आज पनि छ। त्यो के भइरहेछ अहिले पनि? अहिले अघि सदस्य सचिवज्यूले, निमित्त सदस्य सचिवज्यूले भन्नुभयो अधिकृतै होइन, तर पनि त्यो यहाँ अरू मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ निमित्त बनाएर चाहिँ जिम्मा दिनु परेको अवस्था छ भनेको अहिले लाइन लाएर अख्तियारमा मुद्दा छ, लाइन लागेर त्यहाँ मुद्दा परिरहेको अवस्था छ। यो भगवान् पशुपतिनाथ भएको, यो आराध्य भगवान् पशुपतिनाथ भएको ठाउँमा हुने काममा यो हुनु भनेको यहाँ व्यथिति भएरै त होला, त्यतिकै अख्तियारले कारवाही चलाउँदैन होला, केही न केही चाहिँ त्यस्तो अवस्था छ। मलाई लागेको यहाँ अब बन्ने ऐनमा स्थानीय हुनुपर्छ। हामीले याद गर्दै गर्दाखेरि यहाँ अहिले हेऱ्यो भने स्थानीय जनता कर्मचारी छैन। एकजना कर्मचारी भयो भने त्यसको बढुवा गर्नु पर्यो भने नियमले 15 वर्ष भइसके पछाडि पनि त्यो व्यक्तिलाई त्यही ठाउँमा राखिन्छ, कहीँ केही काम नहुने ठाउँमा झुन्ड्याएर राख्ने अवस्था स्थानीयको हकमा छ। रैरकमीको कुरा गर्दै गर्दाखेरि कुनै रैरकमी यहाँ ज्यालामा हुन्छ, भगवानको पूजा गर्नुपर्ने पुजारी ज्यालामा हुन्छ। भट्ट भण्डारी दुईटाको पाटो छ नि, भट्टजीले 37% पाउँदै गर्दा भण्डारी बिहानै गएर पुछपाछ गर्नुपर्नेले 5% पाइराखेको छ नि, यहीँबाट छुटिन्छौँ क्या हामी। अहिले भर्खरैको पूजामै पनि हेऱ्यौँ नि हामीले। अहिले अघिल्लो हाम्रो दाइले भन्नुभयो त्यहाँभित्रको विभिन्न गुठीगानाबाट चल्छ, रैरकमीहरूबाट चल्छ, विभिन्न पुजारीहरू भन्ने कुराहरू आयो। ती यावत त्यो टच हुने विषय छ। तर त्यसको सट्टामा आफ्नो मान्छे, यहाँ आउने व्यक्तिको आफ्नो मान्छे पर्दै गयो, स्थानीय रैरकमीहरू बाहिर हुँदै गयो। आजको दिनमा यहाँ रैरकमी कुनै पनि रैरकमी स्थायी छैन। रैरकमीले गर्नुपर्ने कुनै कुनै होला, तर धेरै छैन, धेरै छैन। यो अहिले अपवादको रूपमा एकजना देखाउनु भयो भने त मैले भन्न केही सक्दिनँ, जति हुनुपर्ने त्यति छैन। जयबागेश्वरी मन्दिर अघि नै यहाँ भन्नुभयो, मन्दिर बनेको कुरा गर्नुभयो। त्यो मन्दिर बन्ने बेलामा पनि निकै सङ्घर्ष गरेर बनेको कुराहरू कति वर्ष भयो, भगवान्का मुख पुजारी एउटा राख्न सक्दैन अनि सबै मेरो हो भनेर ओगटेर मात्र बस्ने हो त? जिम्मेवारी लिएको विकासको लागि आएको यो संस्थाले, मैले त्यही भन्दैछु, म केही कुरा टुङ्ग्याउँछु, यो पशुपतिलाई राम्रो बनाउँछु भनेर आएको यो संस्थाले जहाँ पाइला चल्यो त्यहाँ अप्ठ्यारो पर्ने, जहाँ पाइला चल्यो त्यहाँ विवाद हुनुको कारण चाहिँ के होला, त्यो कारण खोज्नेतिर चाहिँ मान्यज्यूहरू लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कारण चाहिँ हजुरहरूले खोजेर यहाँ के भइरहेछ बुझ्नुपर्छ जस्तो लाग्छ। हामीले भन्यो भने स्थानीयले यहाँ खालि कचकच गर्छ, केही बन्न दिँदैन, केही गर्न दिँदैन भन्छ। हामीले हाम्रो घर छोड्यौँ, हामीले हाम्रो अहिले हामी जहाँ घुमेर आएका थियौँ नि, पशुपतिबाट निस्किने बित्तिकै 119वटा घर 59 सालमा गुरु योजनाको नाममा छोड्यौँ। त्यहाँबाट निस्किएर आयौँ। किन? त्यसलाई व्यवस्थापन गर्न सजिलो होस्, पशुपतिलाई अझ राम्रो बनाउन सजिलो होस्, भिडभाड हुँदाखेरि सजिलो होस्, त्यहाँ खाली होस् भन्नको लागि। तर त्यहाँ अहिले यो श्रावण महिनामा भिड हुने बेलामा कहिले पोहोरको वर्ष कैलाशलाई भाडामा लगाइयो। कैलाश खन्ने उत्खनन गर्ने अधिकार कोसँग छ? त्यहाँ कुनै एउटा सदस्य सचिव या कुनै एउटा मन्त्रीज्यू या कसैलाई चाहना रहर हुँदैमा पुरातात्विक क्षेत्रमा खन्न पाइन्छ? त्यो रहर हो। त्यो हामीले कैलाश यसपालि खन्नु हुँदैन भनेर पत्राचार गऱ्यौँ। रुद्रगाडेश्वरमा भाडामा लियो। रुद्रगाडेश्वर भाडामा दिन पाउने ठाउँ हो? यत्रो मेलामा मान्छेले बत्ती कहाँ बाल्ने ठेगान छैन, रुद्रगाडेश्वर भाडामा गएको छ। यहाँ विभिन्न कारणले गर्दा त्यो रोक्न सकिएन भन्ने अवस्था छ। किन रोक्न सकिएन? यहाँ राजनीतिक नियुक्ति छ, जसले नियुक्ति गरेको छ त्यहाँबाट नै त्यो काम भयो कि त्यसमा आशंका गर्नुपर्ने कुरा छ। पुरातत्व विभागले त्यहाँ त्यो नगर्नु नगराउनु भन्ने कुराहरू छ, तर काम भइराखेको अवस्था छ। मेरो कुरा चाहिँ हामीले हाम्रो बस्ती यहाँको पनि हटायौँ। त्यो 119वटा घर गइसके पछाडि त्यो बनकालीको बस्ती हट्यो, त्यसपछि भगुन्टोलको बस्ती हट्यो। त्यो हटेको त हामीले गुरु योजना अनुसार केही गर्नलाई हटाएको हो नि त, केही राम्रो व्यवस्थापनको लागि हटाएको। तर त्यहाँ के गर्यौँ भन्दा गाई पालनलाई दियौँ। पशुपतिको 100 मिटरभित्र गाई या गोरु पाल्नलाई कुनै संस्थालाई दिनुपर्ने हो र हामीले यत्रो धर्मशाला हेर्नुहोस् त, 10-10 रोपनी काठमाडौँको मुटुको जग्गा यहाँ त्यही धर्मशालाको नाममा दिएको छ। त्यो कुरालाई यता सारेर त्यहाँ ब्युटिफिकेसन अथवा गुरु योजनाले जे भनेको त्यो गर्न सकिन्थ्यो होला नि त मान्य मन्त्री। तर त्यहाँ मुद्दा हालिदिने, मुद्दा अल्झेपछि दसौँ वर्ष लाग्ने, त्यसपछि त्यो जग्गा कुनै एबिसिडी व्यक्तिले प्रयोग गर्न पाउने। त्यहाँको स्थानीयले त योभन्दा कति त्याग्नुपर्ने हो। हामी आजको दिनमा एउटा जात्रा चलाउनलाई रातिको 2 बजे यहाँबाट विस्थापित भएर गएको मान्छेले पनि जात्रा आफ्नो पर्वलाई चाहिँ संस्कारलाई मान्नको लागि राति 12, 1, 2 बजे आउनको लागि यहाँ छिर्न नसक्ने अवस्था छ। कहाँ कहाँबाट आउनुपर्ने अवस्था छ। तर संस्कार त जोगाउनुपर्छ नि त। मूर्ति मात्र, मन्दिर मात्र यहाँको संस्कार संस्कृति यहाँको सम्पदा होइन नि त। जीवित व्यक्ति र त्यो जात्राहरू पनि भएको कारणले त्यसलाई जोगाउनलाई पनि हजुरहरूले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। रैरकेमीहरूको एकदमै बिजोग अवस्था छ। त्यो रैरकेमीहरूलाई अन्य काममा लगाइन्छ हाम्रो धार्मिक कार्यक्रममा भन्दा पनि। रैरकेमी अमानकोट कचहरीमा होस्, भण्डार तहबिलमा होस्, ती मान्छेहरू तल मुर्दा त्यो पोल्नको लागि त्यो घाटमा नाम टिप्ने ठाउँदेखि लिएर यावत अन्य कामहरूमा लगाइन्छ। किन जानेहरूलाई पनि रहर छ, त्यहाँ केही न केही छ, केही न केही छ। त्यसकारण मेरो त्यो कुराहरू छ। आरतीको कुरा भन्दाखेरि यो भगवान्को अगाडि आरती गर्ने कुरा नराम्रो विषय होइन, एकदमै राम्रो विषय, एकदमै नगरी नहुने जस्तो पनि विषय। तर अहिलेको समाजमा अहिलेको यो भर्खर भर्खरको न्यू जेनेरेसनलाई आरती भनेको के हो भन्यो भने पारीको आरतीलाई मात्र सम्झिने भयो।
भगवान पशुपतिनाथको भित्र हुने आरती, त्यसलाई आरतीको रूपमा कसैले बुझ्नै छोड्यो, किनकि त्यहाँभित्र मान्छे छिर्न सकिरहेको छैन। आरती भनेको पारी तामझाम साथ हुन्छ, तामझामको साथ त्यहाँ अझ टिभीमा लाइभ देखाउने, बिएमएचडी टेलिभिजन यहीँ पनि छ, टिभीमा लाइभ देखाउने काम हुन्छ। त्यो लाइभ देखाउँदै दिनकै हजारौँ मान्छे नाच्दै गाउँदै गरेको त्यो ठाउँ हजुरहरूले हेर्नु पर्थ्यो। आज समयले भ्याउनु भएन जस्तो लाग्यो,
होइन, देखायो, हामीले त्यहाँ पुगेर ब्रिफिङ भयो।
वारीबाट भयो। त्यो 1 फिटभन्दा बढी तल लस्किसकेको अवस्था छ। त्यो सम्पदा हामीले भत्कियो भने बनाउन सक्ने अवस्थामा, तत्काल बनाउन सक्ने अवस्थामा छैन, त्यो जोगाउनु पर्ने अवस्था छ। त्यो मैले त्यो आरती नै नगर नगर भन्न त म सक्दिनँ, तर वडा कार्यालयले नवीकरण नगरेको, पशुपति क्षेत्र विकास कोषले स्वीकृति नगरेको भन्ने कुरा छ, तर पनि आरती भइरहेछ। यहाँ यो कोष, यो पशुपति एरिया चाहिँ कसले चलाइराखेको छ अब त्यसमा पनि त प्रश्न होला नि त। कोषले नगरेको, वडाले नवीकरण नगरेको अवस्थामा पनि त्यहाँ कार्यहरू भइराखेको छ भने त्यसमा पनि विचार गर्नुपर्छ, त्यो पनि हजुरहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अघि नै कुरा आइस,
कसले चलाइरहेछ त्यो? कोषले
एउटा गङ्गा आरती के समूह भन्ने
त्यो समूहलाई स्वीकृति कसले दिएर चलाउन दियो भन्ने कुरा मेरो क्वेसन हो।
कसले दियो?
छैन, यो त्यहाँ छैन।
अब कोषले
तपाईँहरू
यस्तोमा चाहिँ यसमा के रहेछ भने त्यो बारेमा हामीले स्टडी गरेका हौँ।
पनि छैन, पशुपति वडाले पनि छैन भने
अब हामीले स्टडी गरेर प्रतिवेदन पेस गऱ्यौँ, प्रतिवेदन त कार्यान्वयन भएन होइन। त्यसमा के रहेछ भने कुनै बेला त्यो टन्डनको पाला होइन सर, टन्डनको पालामा उहाँले अफिसियल निर्णय होइन, उहाँले इन्डिभिजुअल चिठी लेखेर दिनुभयो। अफिसमा टिप्पणी उठेर त्यसलाई दिने भनेर निर्णय भएको होइन, उहाँले इन्डिभिजुअल चिठी दिनुभएको छ। र कुनै पनि सदस्य सचिवलाई इन्डिभिजुअलले कुनै यहाँको जग्गा कसैलाई दिने, निःशुल्क दिने अथोरिटी छैन, त्यो बाइलजले दिँदैन।
अधिकारै छैन।
त्यो त अब त्यस्तो गैर कानुनी छ भने रोक्न सक्नु पर्यो।
रोक्नको निम्ति पल्लो त्यो रोक्नको निम्ति पनि त निर्णय गराउनु पर्यो। परिषदमा लैयो, परिषदमा माननीय मन्त्रीज्यूले कमिटी गठन गर्नुभयो, कमिटी गठन गरेर लजिक सहित त्यहाँ लैयो प्रतिवेदनहरू, तर परिषदबाट पास हुन सकिएन। परिषदले पास नगरेपछि त यहाँको कोषको यहाँको पदाधिकारी सदस्यको मात्रै कुरा भएन, परिषदबाट पास हुने स्थिति बनेन। त्यो पनि स्टडी भएको विषय हो।
होइन, यो आरती गर्दाखेरि त्यसको शुल्क या के कुरा कहीँ तोकिएको छ?
छैन, हामीसँग रिलेटेडै छैन मान्यज्यू,
छ, उनीहरूले त उठाउँछ,
रिलेटेडै छैन।
उनीहरूले तोकेका छन्, उनीहरूले
त्यहाँ उठाउँछ।
हाम्रा भौतिक संरचना प्रयोग पनि गरेका छन्, तर त्यसको एक पैसा पनि, एक अंश पनि
उठाउँछ
होइन, तर तपाईँहरूको जानकारीमा
पशुपतिनाथको कोषमा
हो नि, उठाउनुहुन्छ उहाँहरूले।
उहाँहरूले पैसा उठाउनुहुन्छ दाइ, उहाँहरूको आर्थिक लेनदेन छ त्यहाँ।
त्यो त त्यहाँ आएर ठुलो
अब हाम्रै मान्यज्यूहरू, हाम्रै मन्त्रीज्यूहरू मिल्यो भने प्रधानमन्त्रीसम्मलाई बोलाउन सक्ने ल्याकत राख्ने मान्छेहरूले चलाउनुहुन्छ। अब हाम्रै अब यहाँबाट हामी पनि बेला बेलामा त्यहाँ कुनै बेला सहभागी हुन्छौँ।
ल ठिक छ, त्यो आयो,
पैसा त
एउटा कुरा
त्यो पनि आफ्नो
घोषणै गर्नुहुन्छ उहाँहरूले
म एउटा पर्यटन समितिको बैठकमा
त्यो एउटा पाटो रह्यो भने अर्को कुरा हजुरहरूलाई अघि नै आइसकेको कुरा आयल निगम स्थानान्तरणको कुरा छ र त्यहाँ स्थानीय जनताहरूको पनि एकदमै त्रसित भइराखेको अवस्था, किन भन्दा घरसँगै टाँसेको ठाउँमा चाहिँ आयल निगमको डिपो आउँदै गर्दाखेरि स्थानीयलाई जानकारी छैन।
एक घन्टामा गरौँ, आधा एक घन्टामा।
र त्योभन्दा पनि महत्त्वपूर्ण विषय हिजो भर्खरै म कहाँ ओडामा पनि आइपुगेको विषय, एउटा वन मन्त्रालयमा बैठक बसेको र विभिन्न त्यहाँ बैठक बसिसके पछाडि 371वटा विभिन्न प्रजातिको रुखहरू काट्ने, त्यो काट्ने निर्णय भएको निर्णय पुस्तिकामा सही गरिदिनु पर्यो भनेर म कहाँ ल्यायो। चिठी खै त भनेर सोद्धाखेरि 20 गतेको चिठी, तर हिजो 21 गते चाहिँ यो तपाईँले सिग्नेचर गरिदिनु पर्यो भनिसके पछाडि म यो रुख काट्ने विषय रुख त्यही आयल निगम जहाँ सार्न खोजेको थियो
कहाँ रुख काट्न
जग्गा खाली छ, रुख छ।
त्यो जग्गा नपुगेर अझ रुख काट्दैछ। रुख काट्नको लागि चाहिँ उहाँहरू आइसकेपछि यसमा मेरो सहमति छैन। वडा कार्यालयले यो बनाउनको लागि नक्सा कस्तो बन्दैछ, जग्गाको स्वामित्व एकचोटि पनि जग्गाको मूल्याङ्कन गरिदिनु पर्यो भनेर आउनुभएको थियो। नक्सा र किता ल्याउनुहोस्, कसको नाममा पूर्जा हो त्यो लिएर आउनुहोस् अनि कुरा गरौँला भनेर पठाएँ। हामीसँग समन्वय गरिराखेको अवस्था अहिले पनि छैन। त्यस कारणले त्यसमा पनि हजुरहरूले अलिकति ध्यान पुर्याइदिनु हुनेछ भन्ने कुरा मेरो थियो भने नेपाल भारत मैत्री धर्मशालाको कुरा उहाँले राख्नुभयो। अब यो दुईटा देशको बिचमा दुईटा देशको प्रधानमन्त्री स्तरबाट भएको निर्णय, त्यो सहयोग भएको कुरालाई पनि पशुपति क्षेत्र विकास कोष आफूले सञ्चालन गर्न नसकेर मुद्दाको कारण देखाएर त्यो एउटा संस्थाले चलाइराखेको, उसले भाडा पनि सम्भवतः नतिरेको होला, भाडा पनि सम्भवतः यहाँ नतिरेको। त्यसै गरी यत्रो हाम्रो बस्ती उठाएर बनेको तलको पार्किङ छ, त्यो पार्किङ पनि मुद्दामा, यहाँ हरेक कुरा मुद्दामा छ। पशुपतिले गर्ने निर्णय हरेक यो तलको
कुन कुन मुद्दा?
यो तलको यो पुलिस चाहिँ चौकीबाट
पार्किङ पनि मुद्दामै छ।
जहाँ हामीले गाडी राख्छौँ हिलै हिलो छ नि, त्यो पार्किङ बनाउन टेन्डर गरेको त्यहाँ समस्या, अनि हामी धार्मिक पर्यटनको कुरा गर्छौँ।
ल्याउँ हामी बल राख्छौँ त्यहाँनिर चाहिँ त्यो मेलाको बेला पनि खुल्दैन, त्यो हेरिरहेका छौँ, त्यो टोटल गाडी राख्ने ठाउँ मुद्दामा राखेको छ, फास्ट ट्र्याकमा लैजाऊ
यो।
देखिनु पऱ्यो देखिनु।
भनेर प्रधान न्यायाधीशज्यू तिनीहरू अदालतमा पनि कहीँ।